सही हो। Yo guys, welcome back to my channel. I am AZ Azi Magrung र who the fuck are they? What's the plan for today? र आज के छ रे भाइ भन्दै त?
केही छैन, राइट निश्चल भाइको बर्थडे।
यस, कहाँ गयो त्यो?
त्यहीँ हो तल।
हो, बर्थडे बोय चाहिँ तल छ ल केटा एकछिन।
उठेर आउनु ठ्याक्कै भर्खर बुट लगाएको।
हो ल ठिक छ।
हो, त्यो मेरो हो के?
ए अझै उठे छैन यार।
हाँ? हो, त्यो कालो मेरो हो क्या? हो त्यो।
त्यो त उसको, यो त उसको होइन, यो उस है, यो त उसको जस्तो। अँ, मिमिकको।
त्यो मिमिकको बुट चाहिँ संस्कार भाइको। संस्कार भाइको बुट त त्यो।
त्यो झोलाहरू किन फाल्न लगाएको त? ऊ त्यो झोला। अच्छा। यी साथी यहाँ पुरा रेडी भएर आइसकेको छ। यहाँ केटाहरू फेरि आज फेरि ड्रोन खोज्न जाऊँ भन्ने कुरा गरेछ, तर यति भनिदिनु नै ठुलो कुरा हो साथी यार, तर नजाम के।
जाने हो नि कस्तो।
लडता तेरिका। साथी नढाँटिकन भने यो ग्राफिक्स कस्तो लाग्यो तिमीलाई?
म त अनि निलो कालो कालो बनाउँ कि जस्तो भइसक्यो हेरेर।
कालो, यो कालो हो र?
भन्नाले कि त्यो मलाई फेरि त्यो रातो।
मलाई त मन परेन यार, कसम ढाँटे होइन, तर यो ग्राफिक्स जुर लाहा कसम।
राम्रो छ है पहिलाको त्यो ब्लू भन्दा त।
मलाई चाहिँ त्यस्तो राम्रो लागेन है, कसम ढाँटे होइन।
राम्रो छ साथी।
केटालाई त त्यो पनि राम्रो लाग्दो रहेछ। हुन्छ, सबैको आफ्नो आफ्नो चोइस हो। मलाई चाहिँ पत्तुर लाहा कसम ग्राफिक्स।
राम्रो देखिन्छ है।
लास्ट लास्ट पत्तुर लाहा।
राम्रो छ नि है। अनि किन हुँदैन आज त होचो जस्तो फिल भयो त।
चढ न होचो, अग्लो थाहा पाइहाल्छौ नि, चढ न।
सब चाहिँ भरू बल्ल खेल्यो क्या हो।
साथीले
जाऊँ के ड्रोन खोजौँला।
होइन होइन, त्यो चुत ठाउँमा जाने हो।
के ठाउँ छ र अस्तिको जे पाइदियो त अनि।
कस्तो जे पायो त्यो माथि चढाउन, कस्तो जे पायो त्यो माथि चढाउनु
ड्रोन खोज्न के? ड्रोन खोज्न जाऊँ के?
सायद।
बिचरा है दुई फ्लाइट मात्रै उडे यार दुईचोटि हो नि त।
पुरानो होइन नभन्नु।
अँ यार, अब
त्यो मुजीलाई फोन गर त साथीले, अहिले ल्याइदियो भन त यार, भन यार त्यो मुजीलाई यार, ड्रोन यार।
अनि कल गरेन तिमीले नम्बर दिएको होइन अस्ति?
बिर्सेछ के।
केही कुरा अस्ति मैले टेन्सन।
अब काठमाडौँ जान्छ, काठमाडौँ जाँदाखेरि ड्रोन बनाउने ठाउँमा छोडेर आउनु पर्ला त्यो ड्रोन यार, भन यार। गेडे रहेछ यार। ल केटा, हामी चाहिँ पत्तुरलाई कुरिरहेको है। ए मा आइज आइज आइज, बर्थडे बोय है केटा, बर्थडे बोय। आम्बो के छ बर्थडे बोय? आम्बो बर्थडे बोयको आज अलिकति गुड बोय भएछ बर्थडेको दिनमा।
भइस अब होइन।
कति कति वर्ष भइस? 18। आम्बो, कस्तो फिल भइरहेछ त?
मजा आइरहेको।
आइमा के छ त आजको प्लान?
बेलुका थाहा हुन्छ।
आम्बो, घरबाट रिश्वत आएन रोकडा? अँ अँ ओए भनेपछि खोल्टी त तातो तातो। आम्बो, खोइ देखा नि त्यस्तो।
नदेखाउँ।
सानो देखाइदियो नि त हल्का ट्रेलरमा।
होइन, क्यास छैन।
ओए अनलाइन हो। ल केटा, बर्थडे बोय, ह्याप्पी बर्थडे। ए स्माइल होइन, स्माइल। केटा कहाँ जाने मान्छे भने यो पत्थरले गर्दा अड्का छ। एक दुई गाली गाली।
खाते मुजी पत्थर।
गाली पवन भाइ।
यो त म आउने बेला त बिहानै आएको थियो नि यो त।
मान्छे मात्र आएर भयो त नि अनि।
पागल भयो।
यो त मलाई राति कहाँ गएर बिहानै आयो होला नि मलाई घर नगइकन। साथी गाली, पत्थरलाई गाली।
गर्दिनँ यार, जति भन्यो नि त्यही हो।
है हेर त, मान्छे हेर्दा त माया लाग्दो छ नि मुजी, बानी बेहोरा हेर्दा त माचिकन। पत्थरको नयाँ क्यामेरा रे केटा। अनि यो खोल न साथी, यो नखोल्ने ढक्कन चाहिँ।
Single single.
अच्छा ल केटा, रेडी भइसकेका छौँ हामी चाहिँ। कुर्ने हो अब, कुरौँ न त अब क्या अन्त। अनि बिचरा हेर त यहाँ। सो गाइस, दुनियाँ दिवाना गरेर चाहिँ पत्थरको फाइनल सेटअप पुरा भइसकेको छ र हामी चाहिँ अब जान लाग्छौँ। हामी त्यस्तो टाढा जाँदैनौँ। आज मेन भनेको एउटा चोदो ठाउँ छ, त्यहाँ हो हाम्रो प्रोग्राम हुने भनेको चाहिँ। अब लास्ट टाइम को कोले याद गर्यो, आवेश र म हल्का पल्टेको ठाउँ हो।
आवेशले त्यो पछाडि त्यो उकालो चढाएको थियो नि, त्यही ठाउँ जान लागेको। हेरौँ आज त्यहाँ कतिको चुतियापा हुन्छ। अँ तेल हाल्नुपर्छ, अँ पेट्रोल हाल्नुपर्छ सुरुमा। अँ ओइ ल केटा चल्दैछ, ल चल्दैछ है त। ओहो सुरुमा यस्तो हुन्छ कि भुर भुर भुर।
ग्यास छ दाइ?
अँ छन् त छ, मेरोमा नि कतिको लाग्छ कुन्नि। ओ भयो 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 पुग्दैन चाहिँ, भयो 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 फस्छ।
1470।
ल केटा धन्न धन्न 7 लिटर जति पेट्रोल खाएको छ है अस्तिको राइडमा चाहिँ, 6.77। जस माइलेज चाहिँ ठिकै दियो रहेछ अस्ति, राम्रै हो यार। त्यस्तो अफरोडमा ढ्याएर ढु गरेको थियो नि त, राम्रै हो, not bad not bad not bad. कुरो मन चल्दैछ हानौँ यार, पानी पनि पल्ल पल्ल जस्तो भाइब हानिरहेको छ त। ल केटा फाइनल्ली पेट्रोल सेट्रोल हाल्ने काम सबैजनाको सकिसकेछ। गयो गयो। अँ के अरे, अँ अँ
हिसाबै गर न
जाम्बो। ल चल्दैछ केटा हो। ल मा बल्ल रेकर्ड भएको आइ अघि रेकर्ड। ल केटा तल लभली टाढाबाट जाने भनेको त्यहाँको बाटो बनाउँदै गरेर रहेछ भन्नाले त्यो बस पार्कबाटको बाटो चाहिँ। अनि झ्याउ भनेको चाहिँ भर्खरै फेरि पानी पर्ला जस्तो भइरहेको छ यहाँ, फेरि पानी पर्न सुरु भयो क्या थोपो थोपो, झ्याउ भयो। अब हामी यताबाट छिरेर जान्छौँ क्या अरे, चोदो छ यार। त्यस्तो अपिल हान्न लाग्यो क्या आज चाहिँ, अपिल त्यहीँ रमाइलो हुन्छ। लगेर वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ चिसो चिसो भइरहेको छ। धन्न मैले ब्याकअपमा अर्को ज्याकेट पनि ल्याएको छु है। अहिले अति नै जाडो भयो भने त अर्को ज्याकेट पनि लाउनु पर्ने हुनेछ है। अनि लगभग हामी पुग्न लागिसक्यो हाम्रो गन्तव्यतिर। त्यो अपिल जानको लागि चाहिँ हामी माथि सराङकोट चढ्नु पर्ने हुनेछ होइन सुरुमा चाहिँ। अनि त्यतापछि चाहिँ सिधा उता जाने के त्यो के भन्छ अरे केबल कार ल्यान्डिङ हुन्छ नि माथिपट्टिको, त्यतातिरबाट सिधै गएपछि आउँछ। हुन त म अहिले बाटो देखाइदिन्छु, हेर्नु न होइन। के हो यार यस्तो, ल मा बाटै बन्द छ त यार। के यहाँ पुरै उस आइरहेको छ त केटा हो, ल्यान्डस्लाइड गइरहेको रहेछ यता त। ए हो लगडा हल्का बाटो छोड्नु पर्ने हुनेछ किनकि यो गाडी चाहिँ फेरि तलै आउँदो रहेछ। लगडा एकछिन यहीँ ब्रेक होला जस्तो छ। पहिरो आयो कि के हो? हो यस्तोमा नि पहिरो आउँदो रहेछ यार त। यो गाडी त निस्क्यो कि, तर त्यहाँ फेरि डोजर छ है, डोजरले पुरा बाटो खन्दैछ, ट्याक्क बाटो बनाउँदै मजाले गरेको रहेछ यता त ल्यान्डस्लाइड।
तल्लो बाटो जानु
ए तलबाट नि मिल्छ दाइ?
यहाँबाट गएपछि ठ्याक्क पिरिसी सडक निस्किन्छ।
अँ अझै टाइम लाग्छ यहाँ?
अनि यो बाटो अब तपाईँको 1-1.5 घन्टा खुल्दैन। यहाँ सूचना कहाँ छ, सूचना हेर्नु पर्यो।
ए यो ए लगडा 1-1.5 घन्टा खोल्दैन भन्ने कुरा। ए तलबाट जानु न यहाँ मुनिबाट। लगडा हामी मुनिबाट जान्छौँ अब बाटो खोज्दै। के गरेको केटाहरूले यार? हँ हँ ए हिँड्जाम यताबाट पनि जान्छ होला। लगडा हामी चाहिँ यताबाट जान्छौँ के अरे, यहाँबाट नि बाटो त कनेक्ट कहीँ न कहीँ त हुन्छ स्योर, त्यति चाहिँ मलाई थाहा छ। ऊ त्यहीँ हुँदो रहेछ यार कनेक्ट यार। के हो बाटो त धेरै राम्रो छ त छनलाई चाहिँ फेरि। अच्छा खोइ त केटाहरू यहाँबाट नि मजाले आउँदो रहेछ त, अनि यताबाट नि मजाले जाँदो रहेछ कि। हाम्रो क्याप्टेन चाहिँ कहाँ हरायो केटा, फेरि यसो क्याप्टेनलाई कुर्नुपर्ने हुन्छ। यताबाट पनि जाँदो रहेछ तर कहाँनिर निस्किन्छ मलाई ट्याक्क चाहिँ थाहा छैन, तर निस्किनलाई चाहिँ निस्किन्छ। त्यही बोर्ड पनि थियो वे टु सराङकोट भन्ने डो बाटो छ होइन, तिम्रो आयो भने देख्छौ छ्याक्क लाएर होइन।
यहाँ हामी चाहिँ यताबाट आएको। यता नि क्या मजाको उसहरू रहेछ क्या। ऊ आयो हेर्नु त क्याप्टेनलाई। भाग्यो केटाहरू। यस्तो यो एङ्गलबाट पनि सेक्सी देखिँदो रहेछ क्या जियोस्। हुन त बेलामा त राम्रै लाग्छ ग्राफिक्स। हो र के भयो छैन? माछालाई थालो सिडी छ तेरो बाजे। जाम चल्दैछ केटा हो। ल हामी चाहिँ तलबाट जान्छौँ अब। यता पनि मिठो मिठो छ त भाइ यार बाटोहरू त यार। ओए मिठो छ त हौ कसम भाइ, लिन त सही छ त यताको बाटो नि। आम्बो हेर्न चौतारो पनि चिल छ त यार केटा हो। यस्तो नजिक छ है, थाहै थिएन यार मलाई यार। यहाँ पनि आयो ह्याङ आउट गऱ्यो केटाहरूसँग होइन, चिल गऱ्यो। डेटिङ स्पोटको लागि पनि राम्रै छ। यस्तो यस्तो छ यार पोखरा, सानो त छैन यार, भित्रभित्र छ तर यति ठुलो छ कि। हामी मुजी कहाँनिर पुग्यो अबि? कहाँ गयो त यो अर्को दुईजना त यार? अर्को दुईजना चाहिँ कहाँ गयो कुन्नि? हामी चाहिँ अलिकति यता पुग्यो, के भन्छ अरे मेतलाङको उकालोबाट यता पुगिसकेको छौँ। उताबाट भित्र गयो भने चाहिँ डाइरेक्ट माथि पुग्छ। भ्यान्चोत फर्कायो क्या त्यसले त्यहाँबाट? फोन गरिरहेको छ बे त्यहाँबाट, त्यो कन्फ्युज भएर। ल हामी चाहिँ अलि अगाडिबाट गल्ली छिरेर जान्छौँ माथि। अलि अगाडिबाट छ के। केटाहरू चाहिँ यहाँ चिल गर्दै बसिरहेको रहेछ फेरि। है पानी पऱ्यो ल केटा, यतै कतैबाट हो यार माथि जानुपर्ने यार। ए यताबाट हो, यताबाट। यहाँको बाटो त पिचै बनाएको छ त फेरि यार, उताबाट छैन होला। पिचै हो र सबै माथिसम्म पिचै बनाएको छ क्या यार यहाँको बाटो त यार है। ठिक छ, सबै गाडीहरू यतैबाट आइरहेको छ यार। हेर्नु त बाइक, गाडी, स्कुटर सबै बाध्यताले आएको क्या यो बाटो बिचरा। उताको बाटो अब 1-2 घन्टासम्मै बन्द हुन्छ अरे, 1 घन्टा 1.5 घन्टा जस्तो बन्द हुन्छ अरे। के जस्तो नि त्यहाँ 1 घन्टा 1.5 घन्टा बस्नुभन्दा त होइन। यो के होटल रहेछ यार, मजाको रहेछ यार।
यहाँबाट केबल कार पनि देखिन्छ, तिमीहरूलाई हेर्न मन लाग्छ भने। पानी त धम्क्यो त बे माका। ल केटा दादाहरूको एकछिन ब्रेक यहाँ होला जस्तो छ। त्यो चढ्दैन होला है यहाँ त है। ओ ड्याम, सकियो फाक। आज चाहिँ पानीले गान्डु गर्ला जस्तो छ के अरे। त्यहाँबाट चाहिँ हामी हो यहाँनिर आइपुग्छ होइन, यो चटपट सटपट भन्ने ठाउँ। दिदी के के पाउँछ तपाईँसँग तातो?
तातो चिया कफी।
ओ my God, coffee नि हो। ओ ड्याम, कफी त नखाम होला। अनि चियासँग खानालाई के पाउँछ?
डुनेटहरू छ।
डुनोट।
अझै ल्याएको
ल आजै ल्याएको डुनोट खान्छ मैले। ल चिया बनाउनु न त, केटाहरू नि आउँदैछ, 4-5वटा बनायो हुन्छ होइन, 4वटा, 3टा कि 4वटा, एकजनाले त खान्न भने जस्तो लाग्थ्यो चिया यार।
ल ल ल हुन्छ।
दुध चिया बनाउनु। खोइ डुनोट चाहिँ खोइ त दिदी? आजै ल्याएको डुनोट रे केटा फेरि। आम्बो आम्बो, 3टा मात्र हो? हो ल ल हुन्छ हुन्छ, राख्नु राख्नु, अहिले चाहियो भने भन्छ हामी। ल पहिला चिया बनाउनु दिदी, चारवटा, 3-4वटा चाहिँ बनाउनु, एउटाले चाहिँ 100% खान्न, ओमे भाइले चाहिँ खान्न क्या चिया केटा हो, त्यो भएर बरु कफी खान सक्छ त्यसले, चिया चाहिँ खान्न। केटाहरू ढ्याँडु त गरेछ क्या, लास्टै जाडो भयो यार। चिया चिया यस्तोमा कहाँ कफी खाने दिदी, चिया खानुपर्छ। ऊ आयो, ओह क्याप्टेन छ है फेरि अगाडि त फेरि। आम्बो चिया चिया खाने होला नि साथी चिया। अँ यसलाई त सोध्नु पर्दैन, यसले त खान्छ। हेर त हेर त हेर त लुत्रुक्क भएर आम्बो गाह्रो। त खान्न है चिया? हो देखि यसले खान्न के। ल चारवटा चिया। केटा राइट त खुलोट भयो जस्तो छ मुजी यार, पानी सानी परेर तनाव छ यार, बिचरा दिदीलाई पनि तनाव छ यहाँ। बिजनेस गर्न गाह्रो रहेछ है दिदी है। यहाँ राति यो सटर यहीँ राख्छ? ए लाने हो? ए यो चाहिँ तपाईँको एरिया हो, यहाँ पैसा दिनुपर्छ कि पर्दैन नि दिदी? ए हो ल ठिक छ। चटपट सटपट अक्रम बक्रम पाउँदो रहेछ यहाँ चाहिँ। ल केटा हो, अब डुनट र चिया खाइन्छ चट्ट लाएर।
ल दुध ठिकै पार्नु खाने भए चिया चिसो हुन्छ।
पानी चाहिँ रोकिने नामो निशानले छैन यहाँ। बिचरा आन्टीले बनाएको छ चिया पनि।
ल जस्तो भने खानु।
बाहिरको कन्डिसन।
चिया दुध यहीँको दुध हो।
ल केटा हो, खाना चाहिँ खाइसक्यो क्या अरे। दिदी कति भयो हाम्रो? म भन्छु होइन, चारवटा चिया, चारवटा होइन पाँचवटा डुनोट, एउटा लेज, एउटा कुरकुरे करेन्ट, अनि एउटा ऊ त्यो ढुम्रो मिठाई एउटा, अँ त्यति नै है।
एउटा कुरकुरे यो
चिया कतिवटा भयो?
चारवटा। ए अँ थप्न नि थप्या हो।
पाँचवटा हिसाब भयो।
ल पाँचवटा। ल
150 भयो चियाको।
चियाको 150 टोटल गर्नु न।
150। अनि दुध कतिवटा भयो?
डुनोट पाँचवटा, चारवटा खाएको थियो, पछि एउटा थप्यो नि।
पाँचवटाको 25 दरले कति भयो?
25को डलर 125। अँ
अनि लेज एउटा 60, अनि कुरकुरे एउटा हो,
200। अँ लेज एउटा। अँ कुरकुरे, अँ त्यो करेन्टकै एउटा।
करेन्टको एउटा 50, 110 भयो।
अँ अँ अनि ढुम्रो 15 भनेपछि कति भयो त?
ढुम्रो 15। म त हिसाब गर्नै जान्दिनँ।
ओ my God, जोड त भाइ 150 चाहिँ चियाको होइन दिदी?
कति भयो अरे?
ल रोक्नु है, यहाँ हामी क्यालकुलेटर हान्छौँ।
150
डुनटको 125, पाँचवटा डुनोट, अनि लेजको 60, अनि कुरकुरे 50, अनि त्यो के हो 15, त्यो ढुम्रो।
125 प्लस लेज कुरकुरे 15।
400 भयो रहेछ ट्याक्क। पैसा छैन अब। ल केटा हाल यार, मासु मेरो खल्टीमा त 100।
ओ 400 रुपियाँले
ओए ए 250 ल्याउ त केटा जम्मा गरेर लाउनु, 250 दिनु पऱ्यो है अझै। 400 भयो है आन्टी।
ल ल ल
फेरि फेरि ल केटा आन्टीको यो चाहिँ हाम्रो सानो पसल रहेछ है।
हजुर।
आउनु मन छ भने आउँदा हुन्छ, तर बिचरा तनाव रहेछ क्या त्यो पानी पर्दा। अस्ति असिना आउँदाखेरि के भएको अरे आन्टी?
असिना आउँदा डरै भएको, हात गोडा जम्मै गहुँहरू केर केही गर्नै नभएको।
हो र है, हरिबिजोग हुँदो रहेछ पानी असिना पऱ्यो भने।
यो केही थिएन यहाँ, पाल ऊ पर्तीसेलाईहरू टोइलेटहरू केही थिएन त्यतिखेर।
ए
यही ठेलाले गर्दा अनि हामी बाँचेको, जम्मै डरै भएको काटिएर नमिल्ने।
छोड्न पनि नमिल्ने।
अब धेरै सामान अब खत्राइन खुत्रुन गर्दाखेरि अब बोकेर जान हजुर, त्यो अहिले भयो 2-3 वर्ष 4 वर्ष भयो त्यस्तो भएको।
अनि त्यहाँपछि बल्ल यो पालहरू ल्याउनु सुरु गरे।
मैले दोकान थापेको यहाँ लगभग 9 वर्ष 10 वर्ष भइसक्यो।
ए ल ठिक छ। पैसा दियो? कति रुपियाँ आयो त? फेरि 500 रुपियाँ झिक्यो त यार।
ल ल, म दिउँला नि 100 रुपियाँ।
कहाँ 100 हुने? 150 अघि दिएको नि।
मैले भुलेँ नि त फेरि।
या त्यही हाले मैले देखेको।
कति त भयो? अब कति दिनु पऱ्यो?
250।
अब 250।
अँ
बिर्सन्छु बाबु म नि।
हामीले बिर्सेन नि फेरि।
पैसाको कुरा।
अब 200 दिनु पऱ्यो।
250
200 कि 300 अरे?
250 250 हो नि है भाइ, 250 हो।
ए ल।
ल धन्यवाद। ल साथी कसको हो यो? ल केटा यस्तै छ जिन्दगी।
वे खोल्टीतिर हालेको रे।
ओ यसको ओ कसको पैसा हो त्यो 500? सायद 250 आयो त्यहाँ।
फ्यामिली ब्याग रे।
ल ल ल पानी पऱ्यो नि गइदिउँ न त। ल ल ल ल ल कस्तो कहाँ माथि जाने हो नि साथी? कस्तो आएपछि कस्तो कहाँ र हो त? ल म
हेर्नु एक्सप्रेसन।
पोखराको नानी र पानीलाई भर गर्नुहुन्न भन्थ्यो हो केटा हो यार। यस्तो बिजोग भइयो यार।
त्यो भन्नु नि कस्तो झ्यापको तालमा दिएको थियो र।
ल केटा अब चाहिँ चल्दैछ, हल्का फुल्का पानी चाहिँ सुकिसक्यो। अब पानी त सुक्यो यार। ल जाऊँ न त। सुरुमा आज हाम्रो क्याप्टेनले हाल्छ त्यहाँ, क्याप्टेनले हाल्नुपर्ने हुन्छ आज त्यहाँ। ए ल केटा चल्दैछ अब चाहिँ, धन्न पानी चाहिँ रोकियो। हेर त आमा उयो के हो भुरभुर गर्छ त बे, हेर्न भुरभुर गरिरहेछ यार। एकछिन तातिनु पर्छ क्या बाइक चाहिँ। ओहो कस्तो चिसो हो बा, लास्ट जाडो भयो यार। ल चल्दैछ। माथि माथि। कहाँबाट गइरहेछ केटाहरू यार फेरि यार।
यति अगाडि हेर्नु, यति अगाडि जस्तो त।
पुरानको हो।
ओ क्याप्टेन पछाडि हो कि कहाँ हो र?
यो बाटो कहाँ तिमीहरू?
पछाडिबाट हो रे त माथि जाने अनि।
हो रे तन्के सुइसी आएछ।
ए हामी सब यहाँ कुर्दै यस्तो
ए अफ रोडमा अनि साथी यसरी हान्ने त यार, यहाँ हाइवेमा कहाँ।
तँ जस्तो हो क्या मुजी, गएपछि आउन्न भने
ओ ड्याम
राइड हिँड्दा हिँड्दा पानी थाहा पाइसक्यो नि त।
पुरन दाइले गल्ती गरे, फर्केर आयो, सियो लोट्छ ल।
यहाँबाट होइन नि,
कस्तो साथी यहाँबाट त कस्तो त्यो माथि जाने भनेको।
उताबाट हो के? अस्तिको बाटो जाने होइन?
अनि सुरुमा यहाँबाट गएपछि बल्ल त्यो बाटो आउँछ त अनि साथी।
होइन नि, बरु माथि साराकोट गएर बल्ल हुर्दै माथि जान्छ होइन उसमा
ए हिँड हिँड तिमी पछाडि हिँड तिमी मुला।
बिसौनीमा, बिसौनी के अरे उसमा पुग्ने हो, भन्ज्याङमा पुग्ने हो।
अँ भन्ज्याङ पुग्छ के बाटो।
किन हो भुरभुर गरेको माछ? ओए ह जाडो मुजी हातै लुत्रुक्क भएर औला भयो यार। मासला जाडो नि भएन क्या साथी, जाडो भएन। अँ उ त्यहाँ माथिबाट होइन त नि, अब माथि हो, माथि हो के।
अघिको बाटो म यहीँ त आउँछु।
त्यहाँबाट माथि जानुपर्छ। यहाँबाट। अँ ल आऊ साथी, ल क्याप्टेन, कमन क्याप्टेन, यहीँ हो नि होइन? ल है क्याप्टेन आयो। आज क्याप्टेनले छिराउँछ केटा हो। ओए के गरेको? ओए ओए क्याप्टेनको गाड भयो अबि। अनि आम्बो क्याप्टेन हो नि केटा, हेर त, हेर हेर। मा चिकन सर र गएको भए गएको गए हुन्थ्यो। मा अब यहाँ घिस्रियो। माछा सर र गएको भए गएको गए हुन्थ्यो। अलिकति पछाडिबाट हाल्नु पर्यो। जान्छस्? जा, सरै जानु पर्थ्यो के, उताबाट हालिदिने, अलि राम्रोसँग हाल्नु। ल केटा पत्थरले हाले। अनि ऊ सरै हाल्नुपर्छ के, अलि पछाडिबाट। त्यो झ्याप्प रोक्यो भने चाहिँ चिप्लिन्छ के। म्याचिकन मेरो पो अड्क्यो त यार। सरै आउनुपर्ने, बिचमा रोक्यो भने यस्तै हुन्छ। हेर त यस्तो चिप्लो छ बाटो। ओए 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 के गरेको त्यहाँ पछाडि? ल बाटो चाहिँ अति चिप्लो छ केटा हो, वाइलै चिप्लो छ यार। अँ चढे चढ।
अनि हो नि त, निस्केको त हुनु पऱ्यो नि।
अनि आम्बो अँ ट्रेकिङ सुजमा है फेरि भाइ। अनि आम्बो हेर त हेर आम्बो, ए आम्बो चलफलको कमी छैन है फेरि पुत्तुरको चाहिँ। अच्छा हेर्न यस्तो चिप्लो छ क्या बाटो केटा हो यार। ए झ्याप्पा आएको भए आएकै हुन्थ्यो, त्यो रोकेर हो क्या, रोक्यो भने त यस्तै घिसिन्छ।
खाल्टो रहेछ कि त्यहाँ।
ल ल हिँड नि त जाऊँ।
हानिदिने हो।
ल केटा हामी चाहिँ लगभग हाम्रो डेस्टिनेसनमा आइपुग्न लागिसकेको छ, 1 मिनट पनि लाग्दैन अब यहाँबाट चाहिँ। त्यस अब चाहिँ अगाडि अलिकति कटेपछि बल्ल छिराउनु पऱ्यो बाइक, न त्यस्तोमा चाहिँ चिप्लिन्छ कि, देखिहाल्यो नि त भर्खरै कस्तो स्ट्रगल हुन्छ ऊ। अब पानी नपर्ने भए त यसको पनि चिप्लिन्थ्यो अब यहाँ। ऊ ऊ ऊ ओ गएँ पत्थर अगाडि अगाडि। ओए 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 यो मेरो त यहीँ चिप्लो लास्ट छ। आइट त्यहाँ चिप्लिन्छ के।
त्यहाँ साथीले अड्काइदियो जस्तो छ यार। फेरि अड्केँ क्या म। ओ my God, हेर त, हेर हेर, अब म नै अड्केँ कि फेरि, स्योर अड्केँ। यी यी कस्तो चिप्लो हो। ल केटा, हाम्रो मेन इभेन्ट चाहिँ हो यहाँ हो कि, अब यहाँ हो। हट। ए मेन इभेन्ट यो मेन इभेन्ट यहाँ हो, यहाँ यो हो के। आजको मेन इभेन्ट यो। आजको हाम्रो मेन इभेन्ट चाहिँ हो यो उकालो नै हो है। केटाहरू आउँदैछ। अब यहाँ कसरी हुन्छ यो उकालो हान्ने अब सबैजनाले। केटाहरू आउँदैछ यता चाहिँ। के हो क्याप्टेन भनेको त तेरिका। क्याप्टेनलाई के भयो आज?
के गरेर दाइ यार, म मोबाइलबाट भर्खर सुरु गरेको भर्खर कन्टेन्ट यार।
क्याप्टेन ए हेर्न साइडलाई उस गरेर फेरि स्ट्यान्ड बाल्दै त्यसको फेरि चिप्ले जस्तो छ त्यहाँ पाङ्रो,
टाढो उल्टो उल्टो हिँडिरह अनि
त्यसको घुम्यो क्या पाङ्रा।
टाढो त चिप्ले
वे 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 way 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 त्यो पछाडि गरेर झ्याप्प ल्यायो भन्न, त्यो एकैचोटि गाह्रो हुन्छ क्या। पछाडि गरेर स्पिडमा आइज भन्नु क्या। हेर त हेर त, त्यसको टायर चिप्ले चिप्ले छ त्यहाँ। ए पहिल्यै हेरिसक्यो हो।
दामी क्याच के, दामी क्याच हानिदिएर है।
भाइमा यस्तरी अड्डाइदिएको त अनि बाइक
ए हो, बाइक पल्ट्यो थियो।
पल्टिन लाग्छ, पल्टेकै भने नि हुन्छ है।
यस्तरी अड्डाइदिएको
तर यसरी
क्याप्टेन हो नि त अनि। ओए ए तैँले ए भनेपछि पत्रुले बचाइदियो क्याप्टेनलाई आज।
म उता समाउँथेँ अनि भाइले पनि ठ्याक्कै भेटेको कि टायरै एक्लै छ हेर न कस्तो घोट्टे।
आयो आयो पवन भाइ फेरि बाटो ढुस भएर मात्र हो, नत्र चाहिँ
ए आइज न त्यहाँ नरा अझ झन् गाह्रो हुन्छ।
डाइरेक्ट यहाँ माथि ल्याउनु पर्ने हो।
अघि हाल्दै हुन्थ्यो, अब हेरे गर्छ र।
होइन त्यहाँ त गर्दैन, यहाँ माथि चिप्लिन सक्छ, त्यहाँ चाहिँ के हुन्न। ऊ चिप्ले यार। ओए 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 ओए
ए क्याप्टन जानुभयो।
क्याप्टेन जानुभयो हाम्रो। क्याप्टेनले सिकाउँछ यसरी रे।
यसरी ल पर्दैन भने ल ठिक छ ल।
वे ल ल ल ल ल ल
अब हेरे हेर ल गयो उकालो अब।
यही हो, अब त सुरु भयो उयो उकालो। आजको मेन इभेन्ट लगेर आज चाहिँ हामी सुरुमा झ्याममा हाल्नुभन्दा चाहिँ सुरुमा हामी बाटो राम्रो छ रिसर्च हान्छौँ होइन। रिसर्च त के हान्नु, जस हेरौँ कतिको चिप्लो के छ है।
तिम्रो त वाइरै छ साथी, ढुङ्गा नि त्यस्तै होला।
चिप्लो अरूभन्दा नि स्पिड हान्न सकिन्न क्या। आज झन् अलिकति अप्ठ्यारो सिचुएसनमा आइदियौँ क्या हामी। हेर्न स्टार्टिङमा यहीँनिर हेर न साथी यार, यहीँनिरबाट सुरु छ घिस्रो। ए हेर त हो यहाँ हेर न, यहाँ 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 ल रन my God. होइन अलिक घिस्रो छ यार।
ए त अगाडि त्यो हिँड्नु होला पछाडि तान्छ कि पछाडि तान्छ।
यहाँनिर अलिक अप्ठ्यारो होला जस्तो छ यार।
यसमै के अगाडि आउँदाखेरि यहीँ जान्छ माथि त झन् हेर। ए त्यो ढिस्को त साइको भएछ, उयो ढिस्को हेर न।
त्यहाँ उता पनि ताङ पर्ने हो कि साथी, हान्न त हान्ने आज।
ल केटा बाटो चाहिँ एकदम टफ देखिरहेको छ आज त झनै है। पानीले पनि प्लस अलिकति ल्याङै गरिदियो। हेर न यहाँ, हो ठाडै छ त यार।
खुट्टा बसेको छैन।
कस्तो सकिन्न भन्छ साथी, ट्राई नगरिकन यार।
गर्ने हो फेरि गराउनु पर्छ है। मजाले ल।
यहाँसम्म ल्याउन पहिला कस्तो माथि हेरेको यार साथी यार। छ हो। ल केटा यही हो। हाय हाय, त्यता नहेर साथी, अहिले यता मात्रै हेरौँ। यो कटाउने हो क्या सुरुमा, अनि त्यसपछि त्यता हेरौँ ल। के छ पवन भाइ यहाँको विचार? बाटो कतिको टफ?
चढ्दैन क्या, चढ्दैन क्या यहाँ त।
चढ्दैन क्या? ट्राई हान्न त सकिन्छ नि।
पुरन दाइले हान्यो भने चाहिँ
ए म हान्छु त नि सुरुमा। ए ल केटा बाटो यही हो। Let's see कस्तो हुन्छ होइन। ओ ल सुनात, म हाल्छु, म हाल्छु।
ल
हाय तेरिका।
खास हाल्न चाहिँ म हाल्छु भने के अरे सुजित दाइले होइन दाइ मै हाल्छु भन्न लाग्यो। ल ठिकै छ, दाइलाई चान्स दिएँ मैले। तर यहाँ चाहिँ गाह्रो छ यार केटा, यो भाग त यार त औडै छ, यत्रो ढुङ्गा त कसरी उकाल्ने हो त। अनि ऊ त्यहाँ थियौँ चाहिँ गाह्रो छ, ऊ त्यहाँ थियौँ, हो त्यहाँ, हो त्यहाँ गयो बुढो।
अनि स्पिड आउन मिल्न कसरी सक्यो भने त्यहाँ आएर स्पिड अप डाउन भयो अनि अड्क्यो।
हाँ के अरे? अँ यहाँबाट त धकाल्ने हो फिक्स।
यहाँ आउने भनेको पनि ठुलो कुरो हो कि भाइ, यहाँ त यहीँ आइपुग्नु भने ठुलो हो ल।
कहाँ यहीँ आइपुग्यो नि ठुलो क्या। बुढोले ऊ त्यहाँ बाटो मिलाउँदैछ, लात्ता सात्ता हान्दै।
ढुक्क हो क्या।
र केटा बुढोले माथिसम्म त त्यस्तै हो, थाहा छ मलाई। यहाँसम्म ल्याइ पुऱ्याउने, यहाँ बसेर खिचिदिन्छु ल। ल्याएछ भने नि मेरो छातीबाट बाइक चढाओस् बुढोले। ल
हेलमेट लगाएर बस्नु पऱ्यो यार, मान्छे माथि बाइक चढ्यो भने चाहिँ के हुन्छ?
किन
अरू भन्दा नि हल्का चिप्लो भयो क्या आज, त्यसले गर्दा चाहिँ हल्का झ्याउ भयो। अलिकति चिप्लो बाटो चाहिँ मलाई नढाँटिकन आउनु डर लाग्छ क्या। त्यहाँदेखि let's try कहाँसम्म पुग्छ। छ्या माछिकन, छ्या रानमती बाच, छ्या रानमती, छ्या माछिक्ने टाइट। आज माछिक्ने।
ल्यायो केटा बुढोले ल्यायो, अड्क्यो अब।
सुरुवात हो त्यही खत्तम।
त्यहीँबाट धकाल्नुपर्छ होला।
अस्ति भन्दा नि गिलो छ क्या साथी है, अस्तिको बाटो भन्दा नि गिलो छ नि त झन्।
झन् चिप्लो भयो के, रोको फेरि हान्छु।
ओके फेरि तिम्रो त्यो गर्छ मिठो।
त्यहाँ उतानिर चिप्ल्यो के पछाडिपट्टि, स्पिडमा आउनै सकेन।
होइन।
ल ल ल,
ओए मा साथी बाटो यता के हो उफ्रियो छोड्दै
बाटै झुर भइदियो क्या, चिप्लो न चिप्लोमा।
कहाँ गएको झन्दै छेउतिर म्या।
के यताबाट चढाउने हो
उतै गइदियो त अनि।
के त तल जङ्गलमा हाल्ने हो?
साथी बाटो साइकल खकै छोडिदियो यार।
डाइरेक्ट उतै हुरिदियो त, के गर्छ साथी यार? के अन्त राम्रो
त यहाँ बसेँ म बिचमा बस्छु।
ल ल,
साथीलाई जोस चाहियो जस्तो छ के,
मुखमाथि आउला बाइक।
मैले यहाँसम्म चाहिँ ल्याउँछु।
ल अब यो पालिसम्म, अब यो पालि गऱ्यो भने थर्ड एटेम्प।
के चाहिँ यार।
को हो यस्तो बाघ? ल यहीँ खलास।
बाङ्गो र टुङ्गो फालिदियो के, हेर न, कहिले उता गइदियो कहिले यता आइदिएछ।
ल सही, पहिलोचोटि भन्दा र दोस्रोचोटि भन्दा चाहिँ धेरै माथि आयो।
होइन सिधै ल्याउनु खोजेको, यता उता फालिदिन्छ त।
यहाँ आयो
ऊ यहाँभन्दा त ऊ यहाँ जङ्गलमा ठिक छ क्या।
होइन अहिले यो बाटै उस भइदिएर हो कि, नत्र अरू बेला चाहिँ गाह्रो र गाह्रै हुने, तर चिप्लो भन्दा त सजिलो हुन्थ्यो नि त।
अनि यहीँ गाडी लास्ट छेउमा छ छेउमा छ के त्यो लिचीको छ के
हो र? छैन छैन, हुन्छ रोको साथी, फेरि हाल्छु म।
के भन्छ अगेन
अब त माथि नचढौँ क्या है, अब माथिसँग चढ्ने रहन्छ बाइक।
होइन बाटो पानीले पनि ध्वस्त भन्नु
घिसारे घिसारे भयो कि।
सब फनेछ।
सही पवन भाइ आज जोस चाहिँ छैन यार, किन पवन सर भने अन्त पवन लास्टमा कहाँ पछि त पहिला गिभ अप गरिसक्यो।
आज चान्स दिउँ भनेर हो क्या, आज पतुरलाई चान्स दिउँ भनेर आज।
अब पत्तु भाइ, ए पत्तु भाइ, ओइ किन हो नहाल्नु?
आज बुढो चाहिँ उहाँ पुग्छ। ऊ कहाँ कहाँ मान्छे माथि चढ्ने भन्ने यार। हाम्रो टाइगर
बुढो ड्राइभर सोचेर त बस्न पनि डर लाग्ने यार।
नाचेर यता उता। मेरो त अगाडिको सक खेलेकै छैन कि अझै त्यहाँ माथि। ओए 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 ओए, सही सही। के अब तान्नु पर्ने हो
फेरि हाल्छु।
फेरि?
कहाँ यहाँबाट के धल्लै लाने र,
ल ल फेरि गयो।
सही हो यार साथी, तर अहिले त
ब्यालेन्सै भएन कि डाइरेक्ट ए दिँदै अनि
देखा न फेरि साथीलाई
योपालि पुरान दाइ अब
चारचोटि भयो ट्राई,
चारचोटि चारचोटि भयो क्या।
चारचोटि भयो फर्स्ट।
योपालि चाहिँ अलि धेरै माथि आयो होइन त नि? यस्तो छ
तर उस भइदिएको अलिक बाङ्गो भएर त्यो कन्ट्रोल भएर यस्तरी भने जस्तो डिरेक्सन दिन सकेन के।
ल नि, सब चिप्लो छ, ढुङ्गेले यताउता गइरहेको छ। त्यही माथि यहाँ भिडियोमा सानैदेखि यहाँ कत्रो कत्रो छ ढुङ्गा।
अहिले त तिमी सिधै हालेको भए पनि त्यहाँ ठुकिहाल्थ्यो नि यार। यस्तो कसरी हाल्छ
होइन खास त यताबाट हाल्ने हो साथी, कहाँ सिधा, त्यो त यता लानु नभ्याएर हो कि, चिप्लो नि त यस्तो लहरो फेरि।
पछाडि हान्दो रहेछ कि फेरि है टायरले कि फट फट हालेको हानेको पछाडि
होइन अहिले चाहिँ बाटो नि ऊ हुँदै गयो कि, हेर न त्यो लाइनिङ बनाइदिएछ नि त, यसले घोर्दैछ, त्यस्तो विधि चिप्लो पनि छैन क्या।
कसरी निकाल्छ
अहिले भन्नु
सानो है साथी थाक्दैन है।
तल खै घुमाउनु
केटा फोर्थ एटेम्प पनि अलिकति फुस्सै भइयो। त्यस अघिको भन्दा हल्का के भन्छ अरे सानो सानो उसै प्रोग्रेस चाहिँ भइरहेछ।
त्यहाँ ऊ त्यहाँ थियो, अहिले यहाँ
इम्प्रुभमेन्ट छ।
उम्दाले हेर्दैछ, हाल्छ कि
केटाहरू कसैले नै हाल्दैन कि थाहा मलाई।
हजुरले हाल्ने होइन? त्यत्रोमा
त्यसरी हाल्दैन कसैले पनि।
क्याप्टेन भएर नि। ए प्रयास जारी। ल ओइ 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 ओइ
हँ? हँ?
होइन कि म त गरेको भनेको नि
हँ?
ल ल ल पुरान दाइ
फक माछी।
लागेको थियो ल।
एउटा फोटो खिचिदियो।
त्यहाँ त स्योर अड्किन्छ जस्तो लागेको थियो कि, त्यहाँ यसले चाहिँ अड्काउँछ जस्तो लागेको थियो कि।
योपालि त स्पिडमै आएको थियो नि। हँ?
लागेन नि ज्यानमा त।
नै ठिकै छ। त्यो हल्का खुट्टा मात्रै झिकाउनु भाइ।
ए पुरानो दाइ लाउनु, भिडियो बनाउनु।
उता रोक के अरे बाइक
है खुट्टा मात्रै झिकाउँ।
ओइ ओइ अफर अफर
ए अफ गरिदे भाइ। हाइटमा चिकन
बाबाले गएको थियो तर कस्तो उफ्रेको हौ
त्यहाँनिर अलि झुर भइदियो कि है।
यस्तोमा हान्छ केटाहरू। सही हो, यसले फेरि वाइड एङ्गलै नखिचेको।
केटा पुरै।
अनि कस्तो भयो त साथी, मजा आयो?
अँ मजा त मजा भयो है।
उयो बिचकोले
अलिकति बिस्तारै कन्फिडेन्ट पनि बुस्ट हुँदैछ। प्लस तलको बाटो स्टार्टिङमा चाहिँ चिप्लो थियो क्या, अहिले चाहिँ हेर न घिस्री घिस्री चाहिँ अलिकति बाटो जस्तै भयो नि त। अनि सबसे टफ चाहिँ यहाँ पनि होइन केटा, माथि है खास टफ।
यस्तो के लास्टमा।
यहाँनिर चाहिँ के भइदियो भने तिमीहरूको ठ्याक्क के त्यो अब मलाई एक्सपिरियन्स नभएर होला होइन, यस्तो उसमा यस्तो गरेर यस्तो लानुपर्छ नि त।
होइन साथी, अब सिधा आएर कहाँ घुमाउन सकिन्छ भनेको के हो कि भन न।
यहाँ घुमाएर नि फेरि सिधा।
पावर पुग्दैन कि फेरि त्यो यस्तो यस्तो गर्नु लाग्यो भने।
रेस्ट पुग्दैन।
जस यो पनि राम्रै एटेम्प थियो। अघि नै त यहाँसम्म आएको थियो नि त, योपालि चाहिँ जस कट्ला जस्तो गरेको थियो क्या, तर अलिकति औडाइछ कि यहाँनिर चाहिँ।
धेरै राम्रो त्यो उडेको
त्यस एटेम्प चाहिँ राम्रै भयो।
ल पुरानो दाइ हजुरको
लागेन नि ज्यानमा त होइन यताउता।
अँ ठिकै छ। अलिअलि टाउकोमा ढ्याङ्ग भएको थियो क्या है कहाँनिर फक मान्छे भनेर।
होइन मासल म त गरे जस्तो लागेको क्या है सुन्दाखेरि त। लो मा केही बोलेन, त्यो हुन्छ नि ठ्याक्क लोडिएपछि अया गरेको भनेको।
होइन होइन दुख्ने भयो त मान्छे पुऱ्याउने यार, यहाँ दुख्यो भनिहाल्थ्यो नि।
होइन ठिक छ, राम्रो आइटम होइन कि त्यो तिम्रो लोडिसकेको त एक्सप्रेसन त त्यही जोस् उहाँदेखि it's not a joke के केटा, यहाँसम्म आइपुग्नु पनि जोक होइन कि।
होइन तर अहिले बाटो चाहिँ धेरै नै उस भइसकेछ, के भन्छ अरे, जे कुदाउन मिल्ने जस्तो भइसकेछ कि।
हामी म ल यहाँसम्म आउन गाह्रो छ क्या, यहीँसम्म होला कि म आएँ भने अनि रेसै पुग्दैन हामीले हान्यो भने त।
पुरानो दाइ हान्ने कि हजुरले एकचोटि?
के भन्छ नि अब यहाँ साथीले अगेन।
म हान्छु अझै, अँ हान्छु।
साथी यहाँ आइसक्यो, यो कटेसी पनि हेर न गाह्रो छ क्या।
अँ त्यो कटेसी गाह्रो छ,
यहाँबाट त अनि रेस कसरी पुग्छ त अनि, रोक्ने नि होल्ड गर्ने
सकेसम्म यो नि कटाइने भनेको कहाँ रोकिने।
एकैचोटि।
ल एकैचोटि हान्ने भनेर त हो त, न त के घिसारो भयो त के मजा भयो त नि अनि,
त्यही त नि, अहिलेसम्म त घिसिरिन सक्थ्यो, माथि पनि पुग्थ्यो होला
तर
होइन त नि।
त्यो नि हो।
यस्तो ठिक हो क्या पुरानो दाइ, ऊ यहाँबाट सिधै यहाँ पूर्णबाट
अलिकति उतासम्म रोक्नु चाहिँ ठिकै हो, उतासम्म रोकेर उस गर्दा त नो प्रब्लम होइन। यहीँबाट घिसार्न लाग्यो भने त फक हुन्छ नि यार।
हाम्रो लागि त पुरानो ऊ ट्याक्कै यहाँबाट सिधै चढाउनु झारी झारी।
झाडीमा गाह्रो हुन्छ नि भाइ, बस्छ कहाँ टायर बस्छ मुला यस्तोमा।
अनि यहाँनिर अलिकति गाह्रो छ कि फेरि, त्यो तिम्रो भाइ होइन यहाँबाट ल्याएपछि यता पुस गर्नै गाह्रो छ के, हल्का स्पिड कम भइदिन्छ अनि ख्यास्छ।
अँ सिधै आउँछ अनि कसरी पुस गर्नु। यो डाँडा चाहिँ उठाउनु पर्छ क्या भएर।
यस नाइस एटेम्प्ट।
सही हो।
फोटो हानौँ साथी यार।
यो स्टप गरौँ भिडियो चाहिँ, फोटो हान्ने ल।
के गर्नु लाग्यो अहिले फेरि यार? ए रोक न मुला,
यस्तो आएर नि कहाँ हुन्छ मेरो भाइ, त्यस्तो आएर त कहाँ हुन्छ,
रोक, म झार्छ नि हाल। ओइ नल्याके बे, एकछिनमा एकछिनमा रोक, मेरो पछाडि झारेर हाल्न।
जान्ने त्यत्तिकै रेस त कहाँ हुन्छ।
आइच सडै सड केटा हो। बङ्गै भएको थियो नि है।
झगडा कस्तो
ठाउँ।
ठाडै छ यार केटा हो उकालो त।
तर त्यस्तोमा खुट्टा म जहिले पनि लोड्दाखेरि ए किन लोड्यो भन्ने हुन्छ नि साथी, खुट्टा नतुरेरै त्यो हुने रहेछ क्या है।
खै छ त साथी, म यताबाट उचाल्छु। अँ
अनि अहिले नि अब तिम्रो हेऱ्यो नि भिडियो, अनि खुट्टाले गर्दाखेरि नै हो कि।
राइट, लुकाइ
उस्नुपर्ने ठाउँ आयो, आराम हो।
ठाडै छ हेर त।
कसरी गर्ने
ओ पछाडि चिप्लिरहेको कि
ल है,
खुट्टै।
तिमी सिधा भयो, ढुङ्गा नि सकेर
ठाडै छ यार, हेर न मलाई कत्रो।
यस्तोमा त कहाँ कता कता टेक्यो भने चाहिँ बत्ती अग्लो भयो भने हो कि होइन?
होइन उकालोमा झनै ठाडो भयो भने झनै उस हुन्छ के, के भन्छ अरे, झनै हाइटै भेट्दैन क्या। ल केटा फेरि पछाडि लैजाउँ है त।
अहिले नेक्स्ट अटामा हान्ने हो।
हान्ने अनि साथी।
यो उकालो
अँ त्यो उकालो भयो भने ठिकै होला है। बरु म त ठाडै छ नि त।
भनेर त्यो
अँ यस्तो घुमाउनु भन्दा त अलिकति खनिदेऊ त, ढ्याक ढ्याक हानेर ढुङ्गासुङ्गाले। हैट ल केटा फेरि फर्काएर आउँछु। ह्यान्डल बाङ्गे, ह्यान्डल हल्का ताने जस्तो लाग्यो यार। कस्तो छ ह्यान्डल? ठिकै छ ह्यान्डल त ठिक छ। यो क्लच लिभर चाहिँ हल्का माथि सऱ्यो रहेछ। ओए कस्तो ब्युटी देखेको यार। त यो हल्का माथि आयो जस्तो लाग्यो कि। फेरि एक चल झ्वाममा हालिदिने र हालिदिने हेर। नहालौँ केटाहरूको एटिएम हेरौँ न एकचोटि है। कति एक्लै लौडा लसुन गरेर बस्नु त। ल को हाल्छ हाल्न त?
कतिले हाल्छ होला, हाल्छ भन्दैछ त्यो पुरान दाइ, तिनीहरू दुईजनाले हाल्छ।
हो र। ए साथी तिमीलाई बेजत लाग्दैन मलाई? गर्ने थियो कतिचोटि, 5 चोटि हालेँ म चाहिँ, नहालेको अहिले हाल्छु कि म?
होइन, फेरि पछि म एक हान्छु नि त साथी।
कि म भयो अगायो साथी आयो भनेपछि बल्ल हो। लगडा अब पुरनले ट्राई गर्न लागेको छ, हल्का माथि जाम है। पुरन साथीको फेरि झ्याउ छ क्या, पुरनले नै हानिदिन्छ यस्तो बाटो, मोटर भएर मात्र बाटो चाहिँ अलिक ठाडै छ क्या फेरि। अहिले चाहिँ उ त्यहाँपट्टिको बाटो पनि हल्का यो डाँडोको टुप्पो छ नि, यसले अलिकति झ्याउ गर्दै थियो, हल्का खन्दैछ खन्न त। अब हेरौँ केटाहरूको एटेम्प। क्याप्टेन आयो, क्याप्टेन आयो, क्याप्टेन। यस। ओए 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 ओए, ल अफ गर, अफ गर, अफ गर, अफ गर, अफ गर, अफ गर।
दामी गएको होइन र यहाँसम्म त।
अँ दामी गर्थ्यो साथी यार,
ए केमा अड्क्यो त नि?
हल्का पावर पुगेन साथी, त्यही हो। ए लामो के भाँचिएको यो
ल
पछाडिको खुट्टा टेक्ने भाँचिएछ नि साथी। अँ माथि गर्नुपर्ने तिमीले तल गरेछौ, सुरुमै चुन लाग्यो यार।
मान्छेले के भने बाइक त्यही भएन।
ए सही हो, सही हो,
जोस त आउँदो रहेछ क्या हो है।
आउँछ नि साथी। अनि सक्छौ कि ढुक्क हो? ओमे भाइ मुजी तैँले जबरजस्ती नै हनाउने त मुजी।
मैले खास हान्नुको कारण चाहिँ यिनीहरूले भन्ने बाटो पाउँछ कि मैले पत्थर त्यहाँ थियो, पत्थरभन्दा म आइसकेँ भनेको पत्थरले नि कटाउनु पऱ्यो।
क्याप्टनले सानो बोर्डर लाइन दिएछ है तिमीहरूलाई।
यहाँ आइसक्यो। कहाँबाट घुमाउनु त नि
मोटाटमा मुजी मोटाटमा।
यहाँ हान्छ भनेको। ल आइज
ल क्याप्टेन जो ए अर्को
भन्ने आफ्नो बाइकमा हान्नु पऱ्यो नि होइन।
होइन होइन झरेपछि हान्छु रे। सर साथी म फर्काइदिन्छु बरु।
गाह्रो गाह्रो। ल साथीले हान्दैछ, ए फर्काउँदै हुनुहुन्छ है मेरो लागि।
ल भनिदेऊ न त कस्तो हुँदो। होइन होइन हान्दैछ भन्दा नि अनुभव के तिम्रो
अनुभव मजै आयो, तर म चाहिँ यहाँ चाहिँ पुग्छ है आशाले भनेको थिएँ कि, तर आएकै रहेछ है यतिको त होइन।
है? आएको
लास्टमा के भयो यार, यहाँनिर लिस्कियो क्या पछाडि स्वाट्टै ताने जस्तो भयो।
त्यही त साथी के हो के हो हुन्छ कि यहाँ
अँ के हो के हो भयो,
सर र गयो त भइहाल्थ्यो नि। ओइ यो मुजी नै उस भयो यार, होइन यहाँको लुज भइदियो क्या ढ्याङ्ग ठोकेर।
बाङ्गो भयो है।
तिमीले हल्लिन्छ कि यहाँको उस छ नि, हेर न तल माथि आउँछ कि।
अँ
यताको त कस्तो उस गरेको त नि।
अस्ति नै हो नि त्यो त, पछाडि ठोकिला
होइन के हुनु पछाडि
माया लाग्छ नि साथी।
साथी बाइक त
कस्तो गरौँ जस्तो हुने हो नि फर्काउनु बेलामा त। तिम्रो त इजी फर्काएको थियो त अघि त तिम्रो बाइक त
तिम्रो टायर हेर ह्यान्डलै अगाडि आइदियो।
है।
कस्तो गरौँ हो ला।
अँ के टायरै गरौँ न नि त है। ल अमे अझै
तलै लैदिने हो।
त्यहीँ राख्नु हुन्छ नत्र म जान्छु।
ल यहाँबाट यहाँबाट चढेर हान्नु। यो ह्यान्डल अलि उस भयो है तल माथि।
हो र
अँ लुज भयो क्या तिम्रो।
त्यो त अलिअलि त फर्किन्छ क्या खै त।
होइन फर्किन्छ नि अलिकति तल माथि हुन्छ कि।
ए यता गएछ कि उता गएछ कि,
चढेर हान साथी ढुक्क हो। राइट छोड ल
कसरी आउँथ्यो यार, कसरी आउँथ्यो कि अहिले त यस्तो भयो कि बाइक
चढेर हान्यो हुन्थ्यो नि साथी। ल को हुज नेक्स्ट? ल ओम भाइ, ल केटा ओमे भाइ पुरा रेडी भइसक्यो त्यता है। ओए के भयो, कसरी पल्ट्यो? ओए मेरो हेलमेट खस्यो। माइक छ कि छैन भित्र हेरे। ए भित्र माइक छ, माइक माइक। ल लकडा उमे भाइ आउँदैछ यार। कहाँसम्म हान्छ भाइले हेरौँ, हल्का माथि नै जाऊँ। यहाँसम्म चाहिँ ढुक्क आउँछ। ल अँ गुड ट्राई।
होइन हाल्नुपर्छ फेरि एकचोटि त,
वाइ यत्तिको चाहिँ हुनुपर्छ है। फेरि हाल्छ रे ओमे भाइले यहाँ जोसिसक्यो। फिट मी मोर रे।
होइन एकचोटि त हाल्नुपर्छ।
होइन होइन त्यसरी नै ल्या। अँ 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 वान्स मोर हान्छ ए ओमे भाइ जोसिसक्यो यहाँ।
त हान्नै पर्ने हो।
अब यत्तिको चाहिँ हुनुपर्छ के। फेरि हाल्छ रे।
त्यहाँबाट चढेर ट्राई गर भाइ, नडरा, चढेर हान के चढेरै। ओए पवन भाइ जोसिसक्यो उता, पवन भाइ जोसिसकेको छ, पवन भाइ जोसिसकेको छ यता भने हाम्रो रोहन मात्रै धन्न खसेको। पोमे भाइले फेरि सेकेन्ड एटेम्प। अफ गर, अफ गर, सुरुमा अफ गर, बाइक अफ।
सही हो यार।
सडै सर्टमा चिकन,
पल्तिर गयो कि?
चिकन भल्ला गरिरहेको छु त्यहाँ बसेर। ओए पछाडिको उस त टेल त बुझी भाइ, नम्बर प्लेट हो होइन, त्यहाँ चिप्लियो क्या भाइको पछाडिको टायर।
ल छोड छोडिदियो।
अँ के
कहाँ बस्छ त्यहाँ स्ट्यान्ड लाउन खोजिरहेको
ए बस्दैन, कहाँ बस्छ,
बस है।
घुम्छ त फरक्कै। त्यस्ता मुजी टेल सेल हाल्ने हो गएर, चिन्ने बालै छैन।
पैसा कमी छैन।
यी यहाँ मिठो उडेछ नि त है ढुङ्गामा रहने दुकान।
फर्काइहाल्नु
फेरि हाल्नु त एकचोटि।
हो यता झारम के गर्छस्?
यो आम्बो,
यताबाट जान्छु, यताबाट फर्काउँछस्।
जताबाट फर्कायो नि म फर्काउने साइडमा कहाँ छु त नि तपाईँ हुनुहुन्छ
त्यो धानेर अगाडिको टायर यता त साह्रै हुन्छ अरू हामीतिर।
कता?
अनि एकजनाले धाने, एकजनाले यता सार्यो कि। ल त्यो नि यतिकै नै आयो। ल
ढुक्क ढुक्क मैले अहिले त धान्दैछु।
ए आमा, ओए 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 लामो, ओए
छोड त, यता तान्नु, यता तान्नु, उता हानमै ताने
ओए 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 क्लच छोड न, क्लच छोड।
म आफै गएँ,
माकडा साथी मुला क्लच लिइरहेछ यार, क्लच लिएर पुरै बसिदिरहेको।
म आफै गएँ दाइ धन्न।
चलो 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 चलो
एकछिन म खिचिदिन्छु।
खुट्टा
छोडिदे छोडिदे।
यो बाल्टी चाहिँ मेरो हल्का रङ भयो कि यहाँबाट माछिने।
अँ यता गइस् के? होइन भाइ, जाने होइन रहेछ कि, धकल्छ दामी,
अँ धकाल्छ त्यो नि, गियरमै छ त।
न्युट्रलमा है केमा हो यो?
तर दामी हानिस। पछि फेरि डढेछ नि बाबु, पछि फेरि डढेछ नि।
अँ हो हाल्छु माछिक्ने फेरि एक लट त केटा हाल्नु पर्ने कसम। तर यो चाहिँ मजा आउने छ कि यहाँ हाल्न चाहिँ यस्तो मुजी टप 10 झाँटेहरू आधी बाटो नहालिकन म्यासेज गर्दै बसेछ नि झाँटेहरू, खै हाल्ने होइन के हो?
सम्बोधन
प्याड प्याड लाएर हिँड प्याड त्यस्ता आइमे जस्तोहरू आइमेहरू।
ए हो
ल केटा फेरि हाल्नु पर्ने हुन्छ है एकचोटि। पुरानो दाइ तपाईँ जानुहुन्छ कि मै जाऊँ? म हान्छु ल।
फेर्छु म पहिला।
ए पछाडि हेर्नुहुन्छ के छ झाँटे?
सम्बोधन तिमीलाई
ल हेर त आफै खुसी हुँदै आफू रमाउँदै एक लट त हाल्छु।
दियो दियो ल, मलाई दियो ल, ढुक्क भाइ।
केटाहरूको जोसको कमी चाहिँ छैन यहाँ, यस हाने हाने छ। अहिले चाहिँ धन्न धन्न बाटो चाहिँ हल्का भने नि उस भयो, के भन्छ अरे यो चिप्लो बाटोहरू चाहिँ घोटिँदै गएको छ क्यारे। हेर्न बाटै। ल अब कसले हाल्छ यो हल्का फुल्का यस्तो यस्तोहरूले झ्याउ गर्छ क्या अहिले बाटोमा चाहिँ, यस्तो ढुङ्गाहरूले, अनि मालोडो हुन्छ। यस्तो यस्तोहरू चाहिँ हल्का सकेसम्म हटाउनुपर्छ, अहिले झ्याउ गर्छ बाटोमा। ल ल को आयो अब? हो को जोसियो? त्यहाँ पवन भएर जोसाउँदैछ है क्या केटाहरूले है। त्यहाँ के कुराकानी भइरहेछ, त्यहाँ वाद विवाद भइरहेछ, हाल हाल त हाल त हाल के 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 भइरहेछ।
यिनीहरू के गरिरहेछ यार? यस्ता केटाले यहाँ बेजत गरिरहेछ त्यहाँ, यसले हाल्यो त्यसले हाल्यो। ओ हाल्ने हो कि होइन? को यहाँ दुईजनाले हाल्ला, पुरन र ओमी भाइले चाहिँ हाल्छु भने के अरे, खै कुरा अनुसार है नर्सी ओमी भाइले चाहिँ हाल्छ। त्यो चाहिँ जोसिरहेको छ, स्कुटर ए बाइक पुरै घुमाइरहेछ, त्यसलाई चाहिँ रमाइलो लागिरहेछ। त्यो अर्को दुईजनाले चाहिँ पवन भाइले त हाल्नु पर्ने त, पत्रुले नहाले नि यार। हो पवन भाइ पनि जोसिसक्यो। अब पत्तुरलाई चाहिँ छोडिदिउँ केटा, अब पत्तुर पत्तुरै हो, नामै पत्तुर छ खै। यिनीहरू अझै वाद विवाद गर्दैछ त्यहाँ। पवन भाइको यात्रा।
मिठो हानेर हेर्नु उहाँ पुग्यो। अलमोस्ट साथीको 4 अटेम्प्ट, 3 अटेम्प्ट हान्छ कि यसले त खतरा हो।
अनि
नाइस यार भाइ।
पवन भाइले नि मिठो माथि लग्यो है। नाइस ट्राई है, नाइस ट्राई, बवाल बवाल, आम्बो बवाल बवाल।
भएन भनेपछि सेकेन्ड टपमा मै हो।
अँ त आइसक्यो त सेकेन्ड हो।
ए त फर्स्ट हो भाइ, फर्स्टमै त्यत्रो हान्नु भनेको त दामी हो नि।
यहाँबाट कता हो कता हो कि भन्नु भाइ, यता हान्छु भन्ने भयो नि त।
त्यहाँबाट झिलिमिली हुन्छ के,
त्यहाँबाट त्यस्तो भएको होइन कि मेरो त यता न उता भएको।
यसलाई फेरि यहाँ हान्छु भन्ने भयो नि त अघिदेखि कुनामा लागेन नि ज्यानमा त।
ला
धन्न त्यो झ्याङमा पर्यो।
मलाई त सेफ्टी हेरेर नि फेरि हाम फाल्ने।
यहाँ खालीमा पऱ्यो भने गाह्रो नि त पछि सही पऱ्यो।
खै बत्तुर, ओए त्यो पत्तुरलाई जाङ्गे, ओए प्याड किनेर ल्याइदियो भाइ यार। ओए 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 साइड ब्याग खोल, साइड ब्याग। ओए आम्बो,
फेरि हाना भन्नु पनि जस्तो भयो होला है।
हान्दिनँ बाइक किन बिगार्ने यत्तिकै
हान
ए
ल तैँले ल अहिले जेसो गर्दा तर फुट्यो भने म गरिदिन्छु ल।
हो।
अँ ल
ओए ल स्पोन्सर आए है, फुट्यो भने
ढुक्क फुट्यो
हो कि ल तेरो ज्यानको चाहिँ हुन्न है बा फेरि।
जिम्मा पुरन रे। आम्बो ज्यानको चाहिँ हुन्न रे, बाइकको मात्र रे। ज्यान चाहिँ क्याप्चर छ फोकेमा, बाइकको चाहिँ केही भयो अँ राम्रो चलाउँछ त्यसलाई।
अँ ढुक्क होइन त्यसले हान्छ कि राम्रो चलाउँछ नि त, जोस पनि छ कि उसको राम्रो त त्यस्तै हो।
तर अलिकति पैसा उस भएर चाहिँ अलिकति डरमा।
आँट छ नि त भाइको। पवन भाइको लागि त मुला त तँले त युट्युबबाटै कमाएको नि होइन,
यो मुला त त्यहाँदेखि यहीँ उस गर्छ
केटी जस्तो भयो। आँट्दैन आँट्दैन यहाँ त्यत्रो हाल्छ है।
त्यही त।
हामी त हानेकै यहाँसम्म पुग्यो त, यहाँ होइन साथी यता कता पुग्यो त है।
हो यहाँ त होइन साथी, उता मुनि हो, यता कतै हो, त्यहाँ माथि त होइन साथी यार।
ए हो
तिमी दुईचोटि हाने कि एकचोटि?
एकचोटि हानेको
ए तेरो बाइक बनाउनु त उयो कट्नुपर्छ होइन त, यहाँ तल खसी त हुन्न।
त्यसले त यहीँ ल्यायो।
जोसे है जोसे हो, पुरै जोसाइरहेको छ उमी भाइले उताबाट होइन। चाकमा आउला त क्लि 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 गऱ्यो। हेरौँ, let's see.
एसडी कार्ड फुल भयो, एसडी कार्डै फुल भयो।
अनि अघि नै डिलिट गर भनेको होइन तिमीलाई।
फोके हालेको नि साथी, उसमा हान्छु नि अब उसकोमा के
ल पत्तुर जोसे है, अब चाहिँ हाल्ला जस्तो छ मुजी, टाढैबाट मुजी बत्ता सिधै आउला जस्तो छ। आमामामा पत्तुर आयो केटा, फाइनल्ली पत्तुरको इन्ट्री।
आयो पत्रै।
ओए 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 कुदेछ है।
यस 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 यस। ओए नाइस यार।
पत्तुर जोसिसक्यो है। अब यतिले यतिले नत्र कटिसकेको भाइ।
यसले रेस नगरेर हो क्या, उ यहीँबाट उस गर्यो नि त।
अँ
ऊ त्यहाँसम्म पुऱ्याएर सिधै साइडमा लगाइदिन्छु बाइकमा उ त्यहाँसम्म जसो तसो।
हो, अहिले त हालेपछि त जोस आउँछ है तर है, होइन नि
अँ अनि सिधै घोप्टाइन्छु बाइक, धन्न सम्बोधन भयो।
राम्रो हाने त्यस्तोतिर हान्छ कि, त्यसले हान्छ कि, उसले त पहिल्यैदेखिको एक्सपिरियन्स भएको मान्छे, यत्तिकै डराए जस्तो गरेको कि नगरेको कि यस्तो
यहाँ ऊ त्यहाँनिर स्लो गरिस् क्या धेरै नै। अँ धेरै नै स्लो, यसलाई त हाइटले पनि दिएछ।
ल पवन हान, फेरि हान्छु म त्यसपछि,
राम्रो हुनु।
दुईजनै जोसियो त।
अनि म हान्छु त ल फेरि। अँ
राइडर हो नि पतुर। ए पवन भाइको सेकेन्ड ट्राई। आम्बो ओए ओए
किन छेउमा हालिस्? किन छेउमा हालिस्?
चिप्ले हो क्या, हाले होइन, उतै चिपाइदियो होइन त नि भाइ।
हो यता आयो क्या अनि
कहाँ त्यस्तै हुन्छ त अनि।
मान्छेलाई के भन्नु, बाइक त पुऱ्याउँदा हो कि
ढुक्क हो के भयो त? भएन नि। ढुक्क ब्लक्स खै
ओए ढुक्क भ्लग्स आउँदैछ है ओमे भाइ। आम्बो
पखै पख
होइन फर्काइदियो हुन्छ साथी, फर्किन्छ।
हो या ढुङ्गाले हो कि?
ऊ त्यहाँनिर हल्का बिग्रियो क्या भाइ, त्यहाँबाट चिप्ले हो क्या, यता फालिदियो।
किन त?
ल केटा सेकेन्ड लट हाम्रो भाइ ओमेको सेकेन्ड ट्राई हुनु है।
थर्ड एटेम्प हो नि ओमेको त, थर्ड हो फर्स्टमा।
ए ल ओमे भाइ नेक्स्ट। ओए स्पिडमै आएको छ है। ओए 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 हाल्यो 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 हाल्यो। ओए अनि आम्बो सडे सर्ट। आमा सडे सर्ट।
साढे
यहाँसम्म त आएकै हो त अनि।
हो भाइ यार बवाल हाने त।
साथी त लोडेको तिमी हो राजा, तिमी त लोडेको भाइ लोडेन।
अँ म त लोडेको हो।
अब तिम्रो पालो। पखै पखै यहाँ उस छ क्या,
अनि अब को? ओए पत्तुर आउन लाग्छ है केटा, पत्तुर अब। अँ यत्तिको चाहिँ हुनुपर्छ है।
मिठो हालिस यार भाइ यार, मिठो मिठो केटाहरू यत्तिकै यङ भएपछि हान्नु नि।
अँ तिमी मुलाई एक हान्नुपर्छ साथी।
हान्ने हो
ल केटा गयो।
ए हेर्नु अनि
अनि जोस त बढिसक्यो है, ओमे भाइले कटाउँछ जस्तो छ त्यो उकालो। ओ फेरि जोस छ त आम्बो।
राख।
त्यसको त हेर न दुईटा खुट्टै ल्याङ्गै भेट्छ त अनि भोसडी साथी बाइक नै होच क्या फेरि।
त्यो त मैले धान्छु त, तुर्छु त त्यसको बाइक त चलाएको फर्स्ट हो। सही चलायो अब साथी हेर त लास्ट होइन होइन हान्दैन, तर त्यहाँ त अड्किन्छ साथी, जो नि अड्किन्छ कि खत्रै हो, अड्किन्छ त।
हान्छु म हेरौँ
हेर न कस्तो छ उ यहाँको यस्तो उठिहाल्नु पऱ्यो, त्यहीँसम्म सेफ पुऱ्याएकै दामी हो कि।
बाइक यस्तो उडाइदिउँ त्यहाँ
नउडा मुला
भड्याङ बुडुङ।
यो ढुङ्गामा पर्ला नि त।
ल केटा पत्तुरेको ट्राई, त्यो पछि म हान्छु। पत्तुरे आयो केटा, पत्तुरे।
ए कति माया हेर्न बाइकलाई टुचुक्क राखेको
आमा हटाउने स्टाइल होइन यसको।
यो दामी आइडिया लाग्छ सक्यो नि, दामी आइडिया लाग्छ
फटायो यो त यार त।
यो त स्क्याम हानेको छ हामीले कस्तो हो कि जानी जानी राखेको यसरी
ल साथी म हान्छु बरु, ल यहाँ खिच है।
ल
बाइक लोटिहाल्यो त भइहाल्यो त अनि होइन
सही हो। के त नि झन् इम्प्रुभ हुँदा भन्ने भन्दा झन् तल झर्ने त साथीले फेरि हेर्दैछ है।
कस्तो छ नि बाइक राख्ने स्टाइल
सही हाने अहिले त ल्यान्डिङ त मिठो हाने अहिले त। पाइलट हो क्या हो म चाहिँ, राइडर भन्दा ठ्याक्क राख्छु मेरो म्यासले बाइक त।
ढुक्क हो त बाइक राख्न त अनि।
अनि तेरो खुट्टा पुग्छ त अनि त्यत्रो लम्बो होस्। यो फेरि होचो रहेछ कि यो बाइक है, होचो छ क्या। मैले सुरुमा चलाएकै त हो, पछि डटमै चलाएँ, यही रिममा चलाएको थिएँ होला। ल अब चाहिँ फेरि साथीले हान्ने रे होइन। त्यसरी भन्दा फर्काएर झार्न।
सम्बोधन दिँदै थियो के अरे अरूलाई।
लगडा अब एक लास्ट हानौँ,
अनि तल
जति पुग्छ पुग्छ।
अनि निस्क्यो। सम्बोधन भइदिस् धन्न।
बाइक कस्तो राखेर सोध्छ त।
यो मुजी नै डेन्जर टाढा पुगेर रहेछ क्या साथी यार, क्लच दिन मिलेन क्या, न त गियर चेन्ज गर्थे।
ल अब साथीको फेरि फाइनल अटेम्प्ट, फाइनल अटेम्प्ट। ओइ ओइ ओइ, नाइस नाइस। अनि सक्छ त ए
क्लच दिन मिलेन क्या, न त गियर चेन्ज गर्थे।
हो र, हेरेको थिएन हौ
यो उस भयो के, यो डेन्जर पर सऱ्यो कि ऊ यहाँ बिचमा कन्ट्रोलै भएन नि।
है। ए त्यो अघिको खसेको भएर हेरेको थिएन नि त।
यो क्लच छ नि हातै नपुग्दिरह। ल दुईमा हानेको अनि एक क्लच चेन्ज गर्नुपर्ने थियो, भ्याएन के।
सही हाने साथीहरूले त। गेट चेन्ज भएको भए चढ्थ्यो है। अँ अँ सही,
यो हातै नपुग्दिरह, हेर्नु लास्टै टाढो सर्यो यार।
अघि लोडेको बेलाको हो कि
अँ त नि लास्टै पर सर्यो क्या,
होइन साथी? दामी हाने यार। हेर्नु यहाँ एउटा स्वात्त कटेको रहेछ त।
पर भयो कि यो उसै, नत्र अझै जान्थ्यो नि।
जान्थ्यो जान्थ्यो।
ऊ यहाँनिर पर हात हेरेको थियो मेरो, हात हान्न खोजेछु मुजी उसै भइदिएन के,
अँ हल्ले। नाइस नाइस नाइस, दामी दामी दामी।
जान्थ्यो होला यार। क्लचै उस भेटेन के, हेर न यस्तो पर भयो,
साथीले चाहिँ अहिले धेरै नै माथि ल्याइसकेको छ है। यही त लगभग यो कटेपछि त सक्थ्यो कि यस्तो हाने है।
हेर न जान्थ्यो कि यार। क्लच हेर न यहाँ हातै हेर न, यो सब यस्तो गर्नुपर्छ कि, हेर न। ल कस्तो टाढा भइदियो के, क्लच चेन्ज गर्न भ्याएन के।
यस्तो भएर चाहिँ अघि त्यही भएर चाहिँ गेट चेन्ज गर्न पाएँ,
तर राम्रै ट्राई थियो यार।
मिठो थियो।
ऊ यहाँनिर कि पल्टिन्थ्यो कि क्लच चेन्ज हुन्थ्यो क्या,
अँ
सक्थ्यो यार।
अझै जोस है, सेटिसै भएन है साथी त्यसले गर्दा।
अँ यो क्लच उस चेन्ज गर्न पाएन के राम्रोसँग, हेर न अनि दुई गियरमै छ त, अनि टाढा भइदियो कि। हेर न यस्तो यी हात यहाँ देखाउ त, ल हेर न, ल यो सब उस गर्नुपर्छ के, कस्तो पर सर्दियो कि यो मुजी क्लच यार।
च्याप्पै समात्यो भने फेरि तल झर्न सक्थ्यो नि त, ब्याक आउनु सक्थ्यो।
हँ लास्टै पर सर्दियो यार क्लच यार। अघि मलाई क्लच लिभर सर्यो जस्तो त लाग्थ्यो नभन्दै सर्यो रहेछ। त्यहाँ चाहिँ हान्यो सक्थ्यो यार।
ल मिठो है। अब यो त यति देख्यो के अरे, तर यहाँ ल्याङ छ।
तेरिका
ल साथीले फाइनलै हान्यो, टप पनि भयो, कटार पनि माथि नै आयो नि त। दादा भनेको दादा हुन्छ केटाहरू।
अहिले त सजिलो नि भयो नि त, हुर्यानिर ठ्याक्क हेर्नु न। अघि त उस थियो नि त, मुन्टिङ चान्स थियो नि त।
अँ मैले उता मैले त्यहाँ खनेँ नि त, अनि
अँ
कसरी झर्छौ
हेर न यार यस्तो क्लच चाहिँ कस्तो पर सर्दियो के।
यहाँ आइसक्यो कस्तो अनसेटिस जस्तो भएको कि तिमीलाई
हेर न त्यत्रो उति
त्यो कटेको त यहाँ त अब यहीँसम्म त ढुक्क आउँथ्यो कि फेरि यहाँ आएपछि चाहिँ यहाँ कटेपछि सक्यो त अनि उता उता त यता त धकाल्न नि मिल्थ्यो नि त है।
आउँथ्यो त्यहाँ केटा हाने यार। हल्का क्लचले कसम ढाँटेन, यो क्लच लास्टै उस भइदियो के, टाढा भइदियो के। अब मेरो त्यो अघि यो उस भिडियोमा देखेछ होला मेबी, त्यो हान्न खोजेछु कि मैले, भएन के, क्लच दिनै भ्याएन, टाढा भइदियो अनि अलिक आउँदै भएन।
त्यो भएर यतापट्टि ट्याक्क मिलाएर खानु।
Nice attempt.
झोला लिएर आइदिउँ साथी, झोला लिएर आइदिउँ। कसको झर्ने त होला अब।
अब नहान्ने क्लच अब वर्कसपमा गएर मिलाउनु पर्छ, हल्का तल गर्नुपर्छ, लास्टै टाढा भइदियो।
अँ। दामी हानेको तर साथीले ल। दादा भनेको दादा हुन्छ केटा, माथि आयो है केटा। यसले हो कि फर्स्टमा साथीलाई ल्यायो सबैलाई।
पाँच पुगेको थियो यार। अघि सुरुमा त यहीँ त ल्याएको भए।
अँ, यो खनेको नि त अनि यत्रो ढुङ्गा थियो यहाँ। ल दामी, अब चाहिँ हामी दामी भयो।
नाइस ट्राई होइन, यस नाक राखेँ होइन।
अँ, दादाको नाम राख्यो। ढुक्क ढुक्कले कटाइदियो त अनि।
कर्भ थियो जस्तो लाग्थ्यो तर यार,
अँ।
क्लच मात्रै चेन्ज गर्न पाएको भए सही हुन्थ्यो कि उतानो टाङ हुन्थ्यो कि अझै माथि पुग्थ्यो कि दुईजना भए।
ल दामी भयो, अब चाहिँ हामी फर्किन्छौँ होला।
जो सेटिस्फाई छु यार।
ल दामी। होइन अझै तिमीलाई के भइरहेको नि, त्यो क्लच चेन मात्रै भइदिएको भए टाइप त भयो नि त।
लोडै नै उस हुन्थ्यो क्या, तर ठिक छ।
अँ
अलटुकेर सुरुमा हान्यो भन्दा बिस्तारै इम्प्रुभ हुँदै गयो होइन।
धेरै राम्रो।
यस केटाहरूले पनि हान्यो, बाबाले हान्यो, आँट्यो होइन त, हामीले नि हान्यो।
हो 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 हो
जे होस् एक्लैले हान्नु भन्दा पनि सबैजनाले आँटेको राम्रो हो नि त होइन त।
नाइस हो।
सबैले आफ्नो आफ्नो बेस्ट दिने हो, दियो, त्यही हो। ल केटा अब चाहिँ हामी 40 हान्नुपर्छ त।
होइन, अगाडि अलि यसलाई तान्न पर्ने।
यहाँ माथिबाट ढुङ्गाले ढ्याङढ्याङ हानौँ नि त। ल केटा यहाँबाट चाहिँ यस्तो मिठो देख्दो रहेछ नि कसम के, माछापुच्छ्रेको भ्यू आमामामा बवाल देखिँदो रहेछ केटा।
एक दिन आउनु पर्ने हुन्छ यहाँ।
ल हेर त केटा यहाँबाट भ्यू, आमामामा त्यही माथि बाइकको भ्यू। ओए अच्छा खै कसको बाइक आयो नि यहाँ, पाँचजना आयो जस्तो लाग्थ्यो।
कसको बाइक आएन यार
नराम्रो बाइक आएन कि।
त्यो पनि होला।
साथी, यसरी पठाउँछ र हामीले।
कस्तो यो त होइन यार, यो कसको यो लोडो यार, राखिराख भन न, घर ल्याएर हेरौँ न के रहेछ यो।
यो त हाम्रो होइन होला है, यो त हाम्रो होइन। यस्तो गर्नु हुन्न साथी, हामीले यसरी पठाउनु कि।
अहिले उलुलुलाई देखाउनु पर्छ।
ए झारे छिटो पुग्दैन।
आम्बो कस्तो के
स्माइल त मिठो आएको छ यहाँ हेर्नु।
अर्काको बाइकमा अगाडि उभिएर फोटो खिच्न मजा आउँदो रहेछ।
मजा आएको छ। दीक्षान्त दाईहरूको बाइकमा खिचेछ। साथी माथिबाट खिच्छ न यस्तो।
लगडा यो ठाउँ चाहिँ हामीले देखेकै थिएनौँ।
पवन भाइ गु हग्न आयो, त्यही भएर देखेको।
ठ्याक्क पवन भाइ कुवा हग्न आयो, ऊ यहाँ झ्याङतिर छिरेको थियो। अनि मा ब्युटिफुल भ्यू देखेर यसले ल्याएको है, सब क्रेडिट जान्छ पवन भाइले यो ठाउँ देखेकोमा, नत्र हामी फर्किसकेको। लगडा फोटो सेसन चाहिँ बब्बाल गइरहेछ यार। आमा बाबा त। फाइनली अब साइड लगाउनु लागेको बेला भाइको चाहिँ बिचरा चेन चुट्टेछ, अब धकाल्दै जानुपर्छ अब। है त्यस्तो मिठो भ्यू देखेछ तर कसम यार, त यस्तो अनएक्सपेक्टेड ठाउँमा यस्तो मिठो भ्यू के। पछाडि चाहिँ होटल पनि छ, यो के होटल यार, यो सराङकोट के भन्ने होटल हो यार। हैट यसले हेलमेट चाहिँ तलै राखेको छ क्या फेरि यार। पत्थरको बाइक लात हान्दै लानुपर्छ फेरि। लगडा रमाइलो भइरहेछ, अब चाहिँ घर फर्किनु पर्छ। हैट झरिहाल्यो नि। अब पत्थरको बाइक धकाल्ने अनि जाने। खोइ कहाँ पुग्यो त्यो? ल अलि उता गएर भेटौँला केटा हो। फेरि उकालो छ यार त्यहाँनिर यार, हल्का ए ओह्रालो रहेछ, अनि त्यहाँपछि हल्का उकालो छ, त्यसपछि सर हो, अनि फेरि उहाँ मेतलाङ पुग्नेसम्म उकालो छ। ल चिकन छ्या गान्डै होला जस्तो छ हौ।
रोज्छु है म। ए मा रोक्दै रोकेन यार। फेरि यता मेतलाङबाट जानु पऱ्यो भने चाहिँ लास्टै अप्ठ्यारो छ केटा, उकालो छ एउटा दुइटा चाहिँ एउटै। त्यो भएर कसैलाई सोधौँ न यहाँनिर बाटो के भयो यतापट्टिको है, बनी भ्या कि बनी भ्या होइन, त्यो भयो भने सजिलो हुन्छ। बाटो बन्यो र
बाटो घरिघरि खोलिदिइरहेछ।
ए भनेर डोजर सायद त लगाइदिन्छ।
अँ, एकछिन कुर्न पर्छ।
ए हो, हुन्छ हुन्छ। अँ एकछिन कुर्नुपर्छ रे, खोलिदिन्छ रे। अँ सिधै जाऊँ, नभए यताबाट धेरै झ्याउ हुन्छ क्या। ल केटा हामी चाहिँ तल सिधै जाऊँ। काम चाहिँ हुँदै रहेछ तर बेला बेला चाहिँ खोलिदिँदो रहेछ रे, नत्र चाहिँ झ्याउ हुन्छ क्या। उताको बाटो चाहिँ फेरि धेरै नै झ्याउ हुन पुग्छ, र यताको बाटो चाहिँ अलिअलि मात्र उकालो, त्यस्तो विधि छैन, सबैजनालाई सजिलो हुन्छ नि त। बरु कुर्नु पऱ्यो एकैछिन त कुर्ने हो त, कति नै कुर्नु पऱ्यो र होइन। कट्यो, तान्छ तान्छ। लगेर आइपुगे जस्तो छ हामी अघिको लोडु ठाउँमा। डोजर साइड लाग्छ कि लाग्छ छैन, गयो गयो। धन्न हल्का नि खोल्दै रहेछ, सही हो। मामाहरू पनि रहेछ यता। हो चलै सर्ट यहाँ डेन्जर पहिरो गएर रहेछ क्या। यति भएपछि त कटिहाल्यो नि केटा हो। अब यहाँ अलिकति उकालो हो, त्यो चाहिँ लात्ताले यता उता, ए लात्ताले मिल्दैन कि क्या यार, गाडी गाडी यस्तो जाम छ। अनि सकिगयो नि। सो गाइस हामी अलमोस्ट मुनि झरिसकेका छौँ। त्यो फेरि त्यताबाट गयो पवन भाइ चाहिँ, फेरि हामी चाहिँ यताबाट सर झरिसकेछौँ। त्यस एउटा दुईवटा ठाउँमा जति चाहिँ बिचरा पत्थर हल्का धकाल्नु पऱ्यो, तर त्यस्तो विधि दुःख चाहिँ भइएन तल ल्याउनुसम्म चाहिँ बाइक चाहिँ है। अरू ठाउँहरूमा चाहिँ हानिदियो क्या अरे खुट्टाले धकालेर, त्यस दुईवटा ठाउँमा चाहिँ चुक्क चुक्क, त्यो भएर गुटै भयो। जस अझ घरसम्म पुऱ्याउनु पर्छ, अनि त्यो पछि त बनिहाल्यो नि बाइक त होइन। सो गाइस फाइनली हामी घर पुगिसकेको अवस्था। अहिले धक्का हान्दै आएछ। ए बर्थडे बोय दाइ आयो, बर्थडे बोयको दाइ आयो, आइज माका धक्का लगाऊ। बुद्धि यो उस भयो यार, के भएर भएको यो छ नि, म पल्टेँ थिएँ होइन, यो अति टाढा भयो कि हेर त, हेर्न ग्याप के है, कसले अन्यलाई नजिक अब क्या टाढा गइदिइरहेको के, हाट कसरी गएको त्यो टाढा खास?
ल।
अहिले त ठिक भयो त, म चाहिँ के भएको
यो यता गएको कि?
कसरी?
यता गएको यसरी, यसरी गएको कि।
ए माछिकन लामटे यति गर्दै हुँदो रहेछ तान त, भाँचेलाई भाँचिने हो।
चिन्न।
यो मुजी नै बाङ्गे रहेछ क्या उता, अहिले त आयो नि त फेरि, अहिले त नजिक आयो, तर अझै नि कस्तो टाढो गयो जस्तो लाग्यो यार, त्यस्तो भएर रहेछ केटा हो। अहिले चाहिँ धेरै ठिक भयो है, सही हो। सो गाइस हामी घर आइसकेका छौँ र दुईजना चाहिँ आएको छैन, तिनजना चाहिँ आइसक्यो क्या अरे। बाइकको चाहिँ होरियो छ नि, यो चाहिँ बाङ्गे रहेछ के हो, यसरी तान्यो भने उता जान्छ, तर नगरेर यो चाहिँ अलिकति यता गरे चाहिँ अहिले चाहिँ ठिक छ, अरू चाहिँ सबै गुडै छ बाइक चाहिँ। उफ। आइच सडै सडै के गरेको यसले फेरि यार। भित्र हाल मुला गाली हाल। ए भयो ओइ मात्र कुली गाली हालास्। भित्र हाल, धकालेर हाल भो।
फेरि तार अर्थिङ लुज भयो। त्यही भएर। अँ, रोहन भाइले राम्रो बनायो भने बुझ्छ भाइ। बिगाऱ्यो भने रोहन भाइ होइन।
लगडा बर्थडे बोय एकदम सिरियस छ है आज। किन बाबु भनेको गुडमा जाने बेला भयो। बर्थडेको दिनमा नि गुडमा जान्छु। के आज प्रोग्राम छ?
प्रोग्राम क्यान्सल हुन्छ ल, यो हल्का सिस्टम डाउन भएर।
ए हो, किन?
हल्का सिस्टम डाउन, सुन्न बुझ्न।
हो र, सिस्टम अलिकति अर्को दिन रे।
अर्कोले खाइदियो सिस्टम।
ए हो,
हल्का डाउन भएर।
पुरन दाले त 5000 माग्यो।
किन?
केक ल्याउने भनेर।
ए खै त पुरन?
खै ग्यारेजमा गयो।
लगेर पुरनलाई बोलाउनु पर्यो त।
दादा पुरन दादा बोलाएर आइज ग्यारेजमा।
ल क्याप्टेन वान्स मो। अँ अँ ओए ओए क्याप्टेन फर्ममा तेरिका। क्याप्टेन फर्ममा है। अँ खुट्टा ल। अनि
म्यासेज त आयो।
कसको? ल
मैले चाहिँ मैले फोन चाहिँ भनेको थिएन कि साथी होइन, बाइक बिग्रियो भने चाहिँ बनाइदिनु भनेको थिएँ।
पत्रुले 200 मागेको फोनले फुट्यो। कति पनौती रहेछ।
भनेरै हान्ने हो म।
भनी हान्ने त।
हान्ने भने भनी रोग।
मेरो त भाइ
अर्को यसको मुखमा हान्ने पनि ल्या त, मुखमा ल्याउने केक पनि ल्या। चिकन हान्ने भने चाहिँ क्या हो रे?
यसलाई त्यहाँ कुनामै च्यापेर राखे पत्रुर।
यसलाई
त्यहाँबाट निस्किन्न त्यसलाई।
चिकन तँलाई पग मुजीहरूले टेन्सन भयो नि।
मेरो पाइन्ट जोगाएको।
गुड पस्ने बेलामा यहाँ राखिराखेँ मलाई के
भनेर है।
अलिक डस्टबिन छैन ठुलो, यसलाई त उल्टै आउने।
लगडा निश्चल भाइको यहाँ अब बर्थडेमा बलात्कार हुन्छ है। ल मुखमा हान्ने केक है तेरो यो।
राम्रोसँग।
ए आमा।
10K को रिस्क।
ल यहाँ छेउमै राखेको एकछिन।
पहिला खुलाउनु। अस्तिको दुःख छ नि त, अस्तिको दुःख छ नि त मनमा।
चक्कु नक्कलले है।
अस्तिको दुःख छ नि त मनमा अझै।
यहाँ बस्न मलाई।
ओए त्यसलाई त्यहाँ नराख्न, कुनामा राख। भाग्छ अहिले त्यो।
कहाँ भाग्छ भनेको?
पहिला म चाहिँ खुलाउँदै सबलाई।
यो त यार।
खाने हो क्या? सबभन्दा पहिला पुरन दाइले खान्छ।
अनि म दाइले।
बल्ल अनि। अनि त्यसपछि पत्रुर दाइले।
सुरुमा त बतुरले खान्छ, यसको दाइ हो नि शाक्य दाइ, शाक्य दाइले खान्छन् सुरुमा त।
ए घोप्टा न हौ।
ओए happy birthday to you, happy birthday to you, happy birthday to you.
त्यस्तो नभने निश्चल दाइलाई। निश्चल हो। ए मैले त होइन।
होइन होइन, तेरो दाइलाई, तेरो दाइलाई गुलाब। ए खोइ ए आबो।
मिनी पत्रुले बिग पत्रुले खुलाइसकेको छ।
आम्बो। ए ल वा चिकन
ल्याउनु।
अलिकति खा। आमामा। ए अन्डा
मुखमा हान्न भनिरहेको।
त्यसलाई छोपै अनि बल्ल।
होइन त्यस्तो होइन।
त्यस्तरी होइन, बिस्तारै।
खुवान खुवा खुवा हान्दिनँ। खुवान उसलाई खुवा।
छ्या, आँखामा परेर।
लाग्यो त यार, जबरजस्ती हो यार। ला, यो त म त केक हाने चाहिँ क्या पछाडि एउटा भनेको त।
कतिखेर हान्छ भनेर बस्न।
ल बर्थडे दिन। ए यो त
पहिल्यै भनेर हो कि,
बवाल भइस् त भाइ यार।
पहिल्यै भन्दैन अनि मुख यसो गरेर बस्यो अनि
ओए मैले
ए
पहिल्यै भनेर हो के।
धोचु भयो त यार।
होइन, त्यसले हात यस्तो गरेको।
केक खान पाइएन यार केटा आज नि।
कालोमा लिएको भए ठिक।
देखाइदिएन प्रिन्टै। प्रिन्ट चाहिँ युनिक छ कि 3D वाला।
त्यो उसो हो क्या, के काम अब अन्डा लगाइसक्यो, दुध गनाइसक्यो।
त्यो जाँदै जाँदैन त्यो अन्डाको त।
हरिभरि गिफ्ट आउने, बिहान पनि गिफ्ट।
बिहान कसले दिएको त?
बिहान आयो नि त।
बिहान गिफ्ट।
हजुर देख्दै देखेन।
बिहान गिफ्ट कसले दिएको त?
एयरड्रप गरिदिनु न, हालिदिनुहुन्छ।
हँ? कसले दिएको थाहा छैन?
बिहानको गिफ्ट हेर्नु न।
के दिएको रे त बिहान गिफ्ट? ओए आ हेर थोपडा नि अझै हेर्नु।
लेटर सहित, लेटर।
लेटर सहित आम्बो। हेर त यस्तो खुसी भएर म चाहिँ के खोइ त अनि छैन।
ऊ केक अगाडि, अगाडि के तल, हल्का तल गर्नु न।
पोच हेर्न।
ए, केक अगाडि।
कसले हेर्नु नि यस्तो मायाले लगाइदियो कि आफै लाएर खिचिस् यस्तो चाहिँ। सो गाइस फाइनल्ली बाइक पनि टिलिक्कै टल्किसकेको छ।